फ्रन्टलाइन सोको साथमा South Western State College, Vasundhara, Kathmandu.
In association with Ceres, proven on European roads, paving the way for limitless destinations. Up Schools, one of Nepal's finest school. Sofa Hub, Greenland Basundhara.
दर्शकवृन्द नमस्कार। आजको टक सोमा हामीसँग हुनुहुन्छ आदरणीय व्यक्तित्व श्याम कँडेलज्यू र मूलभूत रूपमा आजको हामी पेरिफेरीमा चाहिँ उहाँको एक व्यक्ति र अनेक व्यक्तित्वको बिचमा हुनुहुन्छ। तैपनि हामी खास हाम्रो आफ्नो कार्यक्रमको चाहिँ समयको कारणले गर्दाखेरि हामी खास विषयलाई नै विशेष प्रस्तुत गर्नेछौँ र त्यो विषय हामी उहाँकै मुखबाट चाहिँ यहाँहरूलाई चाहिँ दर्शक सामु चाहिँ प्रस्तुत गर्नेछौँ। र यस बिचमा म आजको यस एक व्यक्ति र अनेक व्यक्तित्व को रूपमा रहनुभएका आदरणीय श्री श्याम कँडेलज्यूलाई चाहिँ म यस टक सोमा चाहिँ स्वागत गर्न चाहन्छु।
धन्यवाद, नमस्कार।
अब म श्याम सरलाई पहिलो प्रश्न यही सोध्न चाहेँ कि यहाँले आफ्नो परिचय दिँदा कसरी दिनुहुन्छ, आफ्नो बारेमा अलिकति हामीलाई ब्रिफमा परिचय दिनु न।
धन्यवाद। अब खास गरी मेरो नाम त श्याम कँडेल, घर मेरो चितवन हो। मेरो फर्मल नाम लीलानाथ कँडेल, त्यो पनि भनिदिइहालौँ। र विशेष गरी अब हामी अहिले व्यावसायिक विकासमा नेपालमा भएका व्यावसायिक व्यक्तित्वहरूलाई परेका खड्केका समस्याहरूको विषयमा हामीले चाहिँ कन्सल्टिङको काम गर्दै आएका छौँ। खास गरी नेपालमा अहिले व्यवसाय गर्नु एकदम चुनौतीपूर्ण छ। धेरै मान्छेहरू व्यवसायबाट पलायन भएर कोही बाहिरिएका छन्, कोही यहीँ अरू नै कुनै पेसाबाट चाहिँ फेरि भौतारिएर कतै दौडिरहेका अवस्था देखिन्छ। यसको खास समस्याहरू चाहिँ के हो त भन्नुहुन्छ भने परामर्शको अभाव। कुनै पनि काम सुरु गर्नुभन्दा पहिला त्यो काममा विज्ञता भए पनि, काम जाने पनि, एउटा व्यवसाय सञ्चालन गर्नको लागि मान्छेहरूले अरू म्यानेजमेन्टका कामहरूमा, कानुनी प्रावधानहरूको विषयहरूमा सबै मान्छे सक्षम हुन्छन्, सबै मान्छेले जानेका हुन्छन् भन्ने कुरा छैन। त्यसैले धेरै मान्छेहरू सुरु गर्छन्, सुरु गरिसकेपछि अनेक झमेलाहरूमा परेर अनि नजानेको कारणले पनि धेरै मान्छेहरू फँसेको अवस्थाहरू हामीले देखेका छौँ। त्यसैले त्यसलाई सहजीकरण गरौँ भनेर हामी अहिले चाहिँ मैले चाहिँ वास्तवमा त्यही कन्सल्टिङकै परामर्शकै सेवामा म आफूलाई चाहिँ परिचय दिन चाहन्छु। हामी चाहिँ बिजनेस कन्सल्टिङको काम गर्छौँ, त्यही भने मैले।
भनेपछि हजुरले बिजनेस कन्सल्टिङको कुरो गर्दै गर्दाखेरि यसलाई जस्तो हामीले अझै जस्तो भनौँ न आम जनताले बुझ्ने अथवा यहाँ हुने जस्तो आम नेपाली जनताले चाहिँ यहाँबाट कसरी सहयोग लिन सक्छन् त, त्यसको विधि तरिका तौर तरिका के हुन्छ, त्यो विषयमा अलिकति ब्रिफमा बताइदिनु न।
धन्यवाद। अब खास गरी के हुन्छ भने व्यवसाय सुरु गर्नुभन्दा पहिला सबैभन्दा पहिला त त्यस सम्बन्धी नो how कतिसम्म चाहिँ आफूले चाहिँ बुझेको छ, त्यो पहिलो कुरा। त्यो नभइकन त कोही मान्छे पनि व्यवसायमा होमिँदैन, होइन? आफूलाई त्यसमा टेक्निकल नलेज अथवा थ्योरिटिकल नलेजहरू अथवा कुनै पनि खालको देखेको आधारमा पनि मान्छेले यो गरौँ भनेर मार्केटमा आइरहेको देखिन्छ। विशेष गरी हाम्रो नेपालमा शिक्षा क्षेत्रमा प्र्याक्टिकल खालको कामहरू हुँदैनन्, प्र्याक्टिकल सिकाइहरू हुँदैन। त्यो कारणले गर्दा धेरै मान्छेहरूले बिजनेस कसरी सञ्चालन गर्ने भन्ने कुरा थाहा छैन। अब युवाहरू, अहिलेको युवाको रोजाइ भनेको कि त व्यवसायमा कुनै नयाँ खालको एउटा स्टार्टअपमा हुन्छ भने कि भने विदेशको रोजाइ छ, होइन? अब स्टार्टअपमा आउन चाहने युवाहरूलाई हामीले विशेष गरी फोकस गरेका छौँ र जो पहिलेदेखिबाट काम गरिरहनु भएको छ उहाँहरूको पनि व्यवसायको स्तरोन्नतिको लागि र व्यवसायबाट थप चाहिँ राम्रो सफलता मिल्नको लागि हामीले चाहिँ विभिन्न खालको परामर्शहरू दिने गरेका छौँ। सबैभन्दा पहिला सुरुमा कानुनी कुरा आउँछ, होइन? चाहे कम्पनी होस्, चाहे प्रोप्राइटरसिप फर्म होस्, चाहे उद्योगमा दर्ता गरेर, वाणिज्यमा दर्ता गरेर होस्, कसरी हुन्छ? अब अहिले चाहिँ स्थानीय तहमा पनि व्यवसायलाई दर्ता गर्न पाइन्छ।
हजुर।
प्रदेशमा भनेको त्यो वाणिज्य उद्योग वाणिज्य अन्तर्गतको छ, त्यसबाट पनि दर्ता गरेर अगाडि बढ्न पाइन्छ।
हजुर।
र तेस्रो भनेको सङ्घीयमा, सङ्घीय अन्तर्गतको चाहिँ कम्पनी रजिस्ट्रारको कार्यालय छ, त्यस मार्फतबाट पनि दर्ता गरेर सञ्चालनमा ल्याउन सकिन्छ। पहिलो सुरुमा लाइसेन्सिङको कुरा भयो, दर्ताको, कम्पनी दर्ताको कुरा भयो अथवा व्यवसाय दर्ताको कुरा भयो, ती प्रक्रिया नै पहिलो। त्यो जानुभन्दा पहिला कुन चाहिँ आफूलाई फिट गर्ने हो त? जस्तो मान्छेले नबुझिकन अहिले एकैचोटि गएर एउटा चाहिँ व्यवसाय दर्ता गरेका छन्, पछि फेरि अर्को ठाउँमा गएर दर्ता गर्नुपर्ने कुराहरूलाई, लाइसेन्स लिनुपर्ने कुराहरूलाई महत्त्व नदिकन पनि काम गरेका छन्। अब त्यो राज्यले आँखा चिम्लिन्जेलसम्म त कहिलेसम्मलाई त्यो सम्भव होला, होइन?
ठिकै होला,
तर जुन बेलामा एउटा यस्तो परिस्थिति आउन सक्छ, राज्यले खै तिमीले यस्तो गरेको भनेर जरिवाना लाउने अवस्था आयो भने त्यो बेलामा फेरि एउटा भयावह स्थिति हुनसक्छ। देशभित्र धेरै खालको चाहिँ समस्याहरू छन्। स्थानीय निकायमा दर्ता गरेदेखि लिएर गएर अन्य जुन चाहिँ कम्पनीमा दर्ता गरे पनि, घरेलुमै दर्ता गरे पनि उहाँले फेरि अर्को ठाउँबाट लाइसेन्स लिनुपर्ने अथवा इजाजत लिनुपर्ने कुराहरू छ। त्यो कुराहरूलाई बिर्सिरहनु भएको छ धेरै मान्छेहरूले। त्यसको कारणले गर्दाखेरि उहाँहरू भोलि समस्यामा पर्नुहुन्छ। अर्को कुरा, उहाँहरूले जस्तो हामीले देखेका छौँ, कम्पनी दर्ता गर्नुहुन्छ, दर्ता गरिसकेपछि त्यसलाई चाहिँ फेरि आवधिक गर्ने, अद्यावधिक गर्ने कामहरू अथवा नवीकरण गर्ने कुराहरूमा, कर चुक्ताका कुराहरूमा, होइन, यी कुराहरूमा छुटिरहनु भएको छ। त्यसले गर्दाखेरि लामो समयसम्म रहँदाखेरिमा त्यहाँभित्र ब्याज हर्जना सरकारले लिने कुराहरू छ, त्यसबाट पनि अलिकति मारमा परेको देखिन्छ। अर्को के हुन्छ भने लहै लहैमा लागेर अब उद्योग दर्ता गर्ने अथवा चाहिँ कम्पनी दर्ता गर्ने, फेरि पछि फेरि बन्द गर्ने, होइन, त्यो लफडामा पर्ने खालको चाहिँ स्थिति पनि छ। त्यसैले सबभन्दा पहिला सुरुमा दर्ता गर्नुभन्दा पहिला नै परामर्श लिनुपर्छ। कसैले भनिदिएको भरमा मात्रै हुँदैन। एउटा व्यावसायिक एउटा फर्म अथवा कम्पनी दर्ता गर्नुभन्दा पहिला परामर्श लिएर काम गर्ने हो भनेदेखि त्यो नै लगभग 90% चाहिँ सफलता हो भन्छु मैले। त्यसपछि बाँकी अरू कुराहरू परामर्शपछि उहाँहरूले कसरी जाने, कहाँ जाने, के के अरू कामहरू गर्नुपर्छ भन्ने विषयमा चाहिँ परामर्शबाटै सबै कुरा थाहा हुने भएपछि उहाँहरूलाई धेरै सहज हुन्छ भन्ने मलाई लाग्छ। अनि कतिपय मान्छेहरूले अब जस्तो चाहिँ पुँजीगत कुराहरूमा, होइन, पुँजी संरचना कस्तो बनाउनु पर्ने, त्यो व्यवसायलाई कति पुँजी लाग्छ भन्ने कुरा आकलन नगरिकन सुरु गर्छन् र बिचमा आधा पैसा आफ्नो पैसा सकिन्छ, अनि व्यवसायको सञ्चालन पनि आउँदैन, आफ्नो पुँजी फसिसक्यो, ब्याङ्कबाट अथवा कुनै इन्स्टिट्युसनबाट लोन लिनको लागि पनि उहाँहरूलाई सबै पर्याप्त खालको चाहिँ डकुमेन्टेसनको अभाव हुन्छ, उहाँहरूलाई त्यो जानकारी पनि नहुन सक्छ कतिपय अवस्थामा, जसले गर्दाखेरिमा न त सञ्चालनमा आउन सकेको छ, न उहाँहरू चाहिँ त्यहाँबाट चाहिँ कहीँ जान सक्नुहुन्छ। त्यस्तो खालको समस्यामा पनि परेको मैले देख्छु, होइन। त्यसैले परामर्श एकदम जरुरी छ। त्यो विषयमा अहिलेको नेपालमा खड्केको एकदम समस्या यही हो। मैले अस्ति केही मान्छेसँग पनि यो विषयमा कुरा गरेको थिएँ। जस्तो कम्पनी रजिस्ट्रारले, कार्यालयले, उद्योगले यसको लागि शिक्षाको लागि भन्ने ठुलो बजेट छ, तर त्यो बजेट अहिलेसम्म उपयोग गरेको देखिँदैन अथवा कसैलाई पनि यस विषयमा जानकारी र कन्सल्टिङको काम गर्नुपर्छ भनेर उहाँहरूले सरकारले त्यो योजना गर्दैन। सरकार जसरी हुन्छ पैसा असुल्नपट्टि लागेको जस्तो देखिन्छ। जनतालाई चाहिँ कर लगाउने, जरिवाना लगाउने, ब्याज लगाउने, हर्जना लगाउने काम गरिराखेको छ। त्यसरी मात्रै पनि सरकारको दायित्व पुरा हुँदैन। सरकारले पनि यो विषयमा सोच्नुपर्छ र हामी प्राइभेट रूपमा पनि हामीले सहजीकरणको लागि यो काम गर्दै आएका छौँ। यो चाहिँ एकदम महत्त्वपूर्ण कुरा हो व्यवसायलाई भन्छु मैले।
जस्तो श्याम सर यसो भन्दै गर्दाखेरि यहाँहरू कति वर्षदेखि मार्केटमा हुनुहुन्छ र अहिले कति चाहिँ यहाँहरूसँग चाहिँ जस्तो कस्टमरहरू अथवा नेपाली जनताहरू जो व्यवसायमा हुनुहुन्छ कतिको तपाईँहरूसँग चाहिँ आउने क्रम छ अथवा कस्तो देखिन्छ ट्रेन्ड सामान्यतः?
सामान्यतया हामी अहिले 4-5 वर्षदेखिबाट यो बिजनेसमा, विशेष गरी यो कन्सल्टिङको काममा छौँ।
हजुर।
मैले देखेको चाहिँ कस्तो छ भन्नुहुन्छ भने हामी नेपालीमा सबभन्दा पहिला देखासिकीको कुरा छ। मलाई त थाहै थिएन, एउटा कसैले लिएर गएर चाहिँ कम्पनी दर्ता गरिदियो, होइन, अथवा यो बिजनेस दर्ता गरेँ, मैले चलाउनै सकिनँ, होइन, यो त यस्तो रहेछ भनेर अब यसलाई कसरी बन्द गर्ने होला अथवा यसबाट चाहिँ यसलाई कसरी चाहिँ अगाडि बढाउन सकिन्छ होला भन्दै दिनौँ रूपमा हामीसँग कन्सल्टिङमा मान्छेहरू आइरहेछन्, होइन। त्यसको मुख्य उद्देश्य के भन्दा उहाँहरूको पैसा फस्यो, समय फस्यो, मेहनत फस्यो, सबै कुरा भयो, तर बिजनेसले चाहिँ सफलता पाउन सकेन। अब त्यसलाई खारेज गर्दा उहाँहरूको समय त जुन गएको छ त्यो समय त फेरि फर्केर आउँदैन, होइन। त्यस कारणले गर्दाखेरिमा उहाँहरूलाई चाहिँ अहिले धेरै मान्छेहरूलाई मैले देख्छु, उहाँहरू चाहिँ एउटा त कम्पनी होस् अथवा व्यवसाय होस्, दर्ता गरिसकेपछि उहाँहरूले लेगल रूपमा सरकारलाई तिर्नुपर्ने दायित्व त त्यो बढ्दै जान्छ, उहाँले त्यो तिर्न सक्नुहुन्न। अब कम्प्लायन्सको पार्ट भन्छ यसलाई, कम्प्लायन्समा उहाँहरू चाहिँ फेल खानुभयो भनेपछि बिजनेसमा त टोटल्ली फेल खानुहुन्छ, होइन, फेल हुनुहुन्छ अथवा असफलतामा जानुहुन्छ। त्यसैले यो विषयमा हामीसँग दैनिक रूपमा हामीसँग धेरै मान्छेहरू जोडिनु भएको छ, जुन चाहिँ अब बढ्दो क्रममा छ। किनभने खासमा अब अहिले सरकारले पनि नियमहरू अलिक कडा कडा गर्दै ल्याइरहेको छ। अनि सरकारले त्यो भन्दा पनि अब कस्तो छ भने मान्छेहरूलाई विभिन्न किसिमले चाहिँ सरकारले बाँध्दै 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 ल्याइसकेको छ। मान्छे भाग्न सक्ने अवस्था छैन, अब पहिला जस्तो चाहिँ मिलाउन सक्ने अवस्था पनि छैन, सिस्टममै देखिसकेका हुन्छ सबै कुराहरू। इभन कर्मचारीहरूले पनि अब त्यहाँ मिलाउँछु भनेर पनि सम्भावना छैन अहिले, त्यस्तो अवस्था बनाइरहेको छ सरकारले। त्यसैले यो पार्टहरूमा अहिले मान्छेहरू चाहिँ जब त्यस्तो समस्यामा परिसकेपछि अब यसबाट कसरी छुटकारा पाउने होला, के भएको छ भने अब कम्पनी दर्ता गरेको छ, अब पार्टनरहरू चाहिँ सबै विदेश पुगिसके, अब त्यो कम्पनी खारेज गर्न पनि सकिरहेको छैन।
ए हजुर।
पहिला चाहिँ अब दर्ता गरे, सञ्चालनमा आएन, सञ्चालनमा नआइसकेपछि तपाईँको अब त्यसलाई त त्यत्तिकै राख्दा झन् बढेर थपिँदै थपिँदै जाने भयो। खारेज गर्छु भन्दा पनि उहाँहरूलाई चाहिँ समस्या परिरहेको छ, किन मान्छे यहाँ छैन, मान्छे नभएसम्म त खारेज गर्नु पनि गाह्रो हुन्छ, होइन। जो सेयर होल्डर हो, सेयर होल्डरको अनुमति बिना त सक्दैन खारेज गर्न, कम्पनी रजिस्ट्रारले पनि त्यो कुरा दिँदैन। त्यसैले त्यसका विधि प्रक्रिया पुर्याउनलाई चाहिँ धेरै झन्झटिलो छ, जुन कुराहरू चाहिँ मान्छेहरूलाई अरू ठुलो टेन्सन भइरहेको छ अहिले। त्यसैले उहाँहरू चाहिँ यस्ता यस्ता जुन यस्ता सयौँ खालका केसहरू छ, जुन चाहिँ हामीहरूले चाहिँ उहाँहरूलाई परामर्श दिँदै आएका छौँ। सकेसम्म हामीले तर्फबाट हामीले गरेर हुने कामहरूमा हामीले सहजीकरण पनि गरिदिएका छौँ।
जस्तो यहाँहरूलाई भेट्दै गर्दाखेरि जो भेट्ने जस्तो सबैको परेन, केही केही क्लाइन्टहरूले यहाँहरूसँग गरेको त्यस्तो सुखद अनुभूति जस्तो उहाँहरू यसरी चाहिँ हिजो जान अन्जानमा चाहिँ प्रक्रियामा जाने तर फेरि सबै ढुलमुलिने, अनि त्यसपछि तपाईँहरूलाई भेटेर तपाईँहरूसँग परामर्श लिएर तपाईँहरूको चाहिँ जुन आइडिया पाइसकेपछि चाहिँ कस्टमरको जुन भएको त्यस्तो अलि सुखद खालको अथवा फरक खालको त्यस्तो कुनै अनुभूति छ भने त्यो अलिकति सेयर गरिदिनु।
हामीसँग अब धेरै सयौँ खालको कस्टमरहरू आउनु भएको छ, ह्याप्पी हुनुभएको छ, हाम्रो ह्याप्पी क्लाइन्टहरू धेरै नै हुनुहुन्छ, होइन। अब मैले चाहिँ त्यस्तो अनुभवमा हामीसँग चाहिँ दुई चारजना चाहिँ यस्ता खालको आउनुभयो जो चाहिँ विदेशमा बसेर नेपालमा कम्पनी खोल्नु भएको रहेछ, होइन। कम्पनी दर्ता गर्नुभयो, दर्ता गरिसकेपछि उहाँहरूले कुनै पनि कुराहरू नबुझिकन धेरैजना मान्छे चाहिँ सहभागी भएर चाहिँ कम्पनी दर्ता गर्नुभयो। पछि उहाँहरू चाहिँ बन्द गर्ने बेलामा कसैले नै वास्ता नगर्ने, केही दुई चारजना मान्छेहरूले चाहिँ ल बन्द गर्नुपर्छ कम्पनीलाई, अब चलाउन नसक्ने हो भने भनेर आउनुभयो। अब त्यसका सेयर होल्डरहरूलाई चाहिँ त्यो विषयमा धेरै मान्छेलाई थाहा नभएको। त्यसपछि मैले हरेक सेयर होल्डरलाई फोन गरेर तपाईँहरूको यो चाहिँ यस्तो खालको चाहिँ कम्पनी दर्ता गर्नुभएको रहेछ, तपाईँहरूले चलाउन सक्नु भएन भनेपछि यसलाई कि बन्द गर्नु पर्यो, होइन, होइन भने कसैलाई चाहिँ यो ट्रान्सफर गर्नु पर्यो, ओनरसिप ट्रान्सफर गर्नु पर्यो, तपाईँले सेयर बेच्न पनि सक्नुहुन्छ भनेपछि उहाँहरूले नत्र भने तपाईँहरूलाई भोलि गएर समस्या हुन्छ, यो चाहिँ भोलि गएर ब्ल्याक लिस्टमासम्म जान सक्छ सेयर होल्डरहरू पनि, कम्पनी ब्ल्याक लिस्टेड भएपछि त्यो पनि ब्ल्याक लिस्ट हुनसक्छ। त्यही भएर यसमा चाहिँ यो अरूको समस्या भनेर तपाईँहरूले चाहिँ व्यवस्था गर्नु भने भोलि तपाईँलाई यो समस्या आउँछ अनि अरू मान्छे कहाँ पुगिसकेको हुन्छ, भोलि तपाईँलाई नै हेडेक हुन्छ भनेर हामीले सम्झाउँदाखेरिमा पछि आएर चाहिँ उहाँहरूले बुझ्नुभयो। बुझेर अनि पछि गएर चाहिँ उहाँहरू खुसी पनि हुनुभयो, हामीलाई धन्यवाद पनि दिनुभएको छ। विशेष गरी एकजना मान्छे चाहिँ यो कम्पनी चाहिँ बन्द गरेर जानु पर्यो, म विदेश जान लागिरहेको छु, अब यसमा म कति वर्ष बाहिर बस्छु थाहा छैन, भन्नुभएको थियो उहाँले। उहाँले चाहिँ विशेष गरी मलाई चाहिँ होइन तपाईँले यति सम्झाइ बुझाइकन कम्पनी खारेज गराइदिनु भयो, तपाईँलाई विशेष धन्यवाद छ भनेर पछि अफिसमै आएर उहाँले चाहिँ स्पेसल thanks दिनुभएको थियो मलाई होइन। त्यो चाहिँ एउटा अनुभव चाहिँ मैले एकदम स्पेसल्ली उहाँले चाहिँ मलाई यो टेन्सनको विषय थियो, अब म विदेश जाँदैछु, फेरि फर्केर आउँदाखेरिमा यो समस्या नहोस् भनेर मैले चाहिँ यो बन्द गर्न लागेको थिएँ भन्दै हुनुहुन्थ्यो उहाँले होइन। भने यस्ता केसहरू हजारौँ केसहरू छ नेपालमा। यसमा नेपाल सरकारले पनि वास्ता गरेको छैन, कम्पनी रजिस्ट्रारको कार्यालयले पनि वास्ता गरेको छैन। कम्पनी ऐनमा व्यवस्था भएको छ फेरि यति कति अवधिसम्म चाहिँ अद्यावधि नगरेका कम्पनीहरू आफै स्वतः खारेज हुने भन्ने पनि छ प्रावधान, तर कसले खारेज गरिदिने त्यसमा चाहिँ समस्या छ।
जुन खारेजीको कुरो गर्दै गर्दाखेरि चाहिँ श्याम सरले कति वर्षभित्र खारेज गर्ने भन्ने त्यस्तो नियममा केही लेखाएको छ? जस्तो कुनारले सञ्चालन नगरेको कति वर्षमा भन्ने छ त? छैन,
त्यस्तो छैन होइन, त्यो कानुनमा ऐन कानुनमा लेखिएको छ, तर त्यसमा चाहिँ यस्तो छ क्या, अब 3 वर्षसम्म 4 वर्ष 5 वर्षसम्म कुनै पनि काम नगरेकाहरू स्वतः खारेज हुने भन्ने पनि छ, लेखिया छ त्यहाँ, त्यसको अवधि तोकिएको छ।
त्यसमा कति छ त?
तर त्यसमा चाहिँ अहिलेसम्म कुनै पनि रेकर्ड छैन, एउटा पनि खारेज भएको छैन हामीले बुझेअनुसार। किनभने स्वतः खारेज हुने भन्ने कुरा चाहिँ त्यो कानुनले भने पनि खारेज गरिदिने मान्छे चाहियो, को अग्रसर भएर खारेज गर्ने? मेरो खारेज गरिदेऊ भनेर आउँदा पनि त उहाँहरूले चाहिँ विभिन्न खालका चाहिँ प्रक्रियाहरू देखाउनुहुन्छ। भनेपछि झन् स्वतः खारेज हुने त सम्भावना नै हुने भएन।
जस्तो श्याम सरको विचारमा यत्रो तपाईँले कन्सल्टिङकै काम गर्दै गर्दाखेरि किन कम्पनी कार्यालय, जस्तो विशेष त म अब कम्पनीसँगै जोड्न चाहन्छु, कम्पनीमा भएको अहिले एउटा अचम्मको फन्डा चाहिँ के छ भने अघि यहाँले भन्नुभएको जस्तो मान्छेले कम्पनी दर्ता गर्ने, कम्पनी दर्ता गरेपछि टिम मिलेर दर्ता गर्ने, अब यही हो हाम्रोमा त अब हरेक व्यवसाय फेलरको अवस्थामा छ, व्यवसाय फेलरमा जान्छ, कोही विदेश जाला, कसैको मृत्यु होला, कोही के होला कसो होला, अनि यो विद्यमान स्थितिमा चाहिँ रहँदै गर्ने, यता कम्पनीले चाहिँ यता नियमअनुसार चाहिँ खारिज पनि नगर्ने, अब भोलि यहाँले भने जस्तो भोलि अन्तिममा गएर चाहिँ त्यसको चाहिँ भोलि यो जुन फन्डा छ, जस्तो धेरैले के भन्छन् भने अहिले पनि यहाँहरूले पनि सायद यहाँको कार्यालयमा सुन्नुभएको होला, कम्पनी जन्माउन सजिलो रहेछ, त्यसैले यसलाई चाहिँ भोलि केही गरी खारिज गर्नु पर्यो भने कठिन भएको हुनाले कम्पनी जन्माउनुभन्दा अगाडि चाहिँ हामीले 100 चोटि सोच्नुपर्छ भन्ने खालको सोचाइ धेरै भएर धेरै मान्छेले कम्पनी नखोलेको देखिन्छ र जो कम्पनी खोलेका मान्छेहरू पनि तनावमा छन्। कारण के हो भन्दाखेरि कम्पनी खोले, कम्पनी फेल भयो, कोही कता गए, कोही कता गए, कोही कता गए, फेरि हिजो पनि उसले लगानी गरिसक्यो, फेरि त्यसलाई त्यो डिजर्भ गर्न पनि फेरि लगानी गर्नुपर्छ। यसको यो जुन ठुलो भ्रामरी छ, यो भ्रामरीलाई कसरी एज ए कन्सल्टिङ फर्मको चाहिँ तपाईँ एक्सपर्टको हिसाबले चाहिँ यसलाई कसरी हेर्नुहुन्छ अथवा यसको समाधान के हुनसक्छ भन्ने चाहिँ यहाँले के दिनुभएको छ?
अब यसमा समस्या के छ भन्नुहुन्छ भने कम्पनी भनेको एउटा चाहिँ लिगल इन्टिटी अथवा कानुनी व्यक्ति भन्दा हुन्छ होइन। जस्तो हामी नेचुरल पर्सन भयौँ भने, प्राकृतिक व्यक्ति हो भने कम्पनी चाहिँ कानुनी व्यक्ति हो होइन। कम्पनी आफैमा एउटा चाहिँ मतलब ओनर बन्न सक्छ, उसले मुद्दा पनि दायर गर्न सक्छ, उसले कतै डिफेन्स गर्नु पनि सक्छ, उसको आफ्नै ब्याङ्क खाता हुन्छ, कम्पनीको नाममा हरेक चिजहरू जग्गा जमिन घर सबै कुराहरू हुन्छ कम्पनी नाममा। अब सेयर होल्डर चाहिँ त्यसको को को हो फेरिन सक्छ, जति पनि फेरिन सक्छ, तर कम्पनीको नाम फेरिँदैन। अन्य जबसम्म कम्पनीका ओनरहरूले बहुमतले कम्पनीको नाम चेन्ज गर्न चाहँदैन होइन। अब तपाईँको यो कम्पनी दर्ता गर्दाखेरिमा जस्तो चाहिँ सिङ्गल ओनरदेखि लिएर गएर एउटा एकल हुन्छ, एकजनाले पनि गर्न मिल्यो। अब बहुल भन्ने हुन्छ, दुईजनादेखि लिएर गएर प्रालीभित्र 101 जनासम्मले गर्न सक्यो। अब पब्लिक कम्पनी हुन्छ, त्यो चाहिँ 7 जनादेखिबाट लिएर अरबौँ मान्छेहरू पनि त्यहाँभित्र एउटा पब्लिक कम्पनीभित्र आउन सक्छन् होइन। अब यसको चाहिँ प्रावधान नबुझिकन मान्छेहरू गए भने, दर्ता गरे भने त्यसमा समस्याहरू त अवश्य पनि आउने भयो। पहिला कुरो त बुझ्नै पर्यो। अब जहाँसम्म खारेजी कुरा छ, खारेज गर्न कुनै समस्याको विषय नै छैन। खारेज त इजिली खारेज हुन्छ। उहाँहरूले कुनै पनि कम्पनी खोल्नुभयो, केही काम गर्नु भएन भनेदेखि त्यो दर्ता खारेज भइहाल्यो, दर्ता खारेज नै हुन्छ। त्यहाँ गएर शनाखत गरेर कम्पनी रजिस्ट्रार गएर सबै सेयर होल्डर उपस्थित भएर शनाखत गर्नु पर्यो, खारेज भइहाल्यो, त्यसमा समस्या नै भएन। त्यसपछि अब अर्को एउटा चाहिँ लिक्विडेटर खारेज हुन्छ, जुन भनेको कारोबार भइरहेको कम्पनीहरूलाई चाहिँ खारेजमा जानु पऱ्यो भने त्यो चाहिँ स्वैच्छिक खारेजी भन्छ। त्यो स्वैच्छिक खारेजी गर्दाखेरिमा चाहिँ तपाईँको सम्पूर्ण सेयरधनीले लिक्विडेटरलाई हायर गरेर, लिक्विडेटर नियुक्ति गरेर लिक्विडेटरको मार्फतबाट सबै त्यो सम्पन्न गरिन्छ खारेजीको। उहाँहरूलाई कुनै पनि अर्को टेन्सन हुँदैन, होइन, त्यो लिक्विडेटरले गर्छ। अब खारेजी गर्नु त पऱ्यो नि त, कम्पनीलाई त खारेजी त गर्नु पऱ्यो, जब कि नचलाएपछि त किन राख्ने। तर यसमा त्यस्तो खालको धेरै ठुलो समस्या चाहिँ होइन, होइन, त्यो चाहिँ समस्या बनाइएको छ। हामीले त्यसलाई चाहिँ इजिली हामी समाधान दिन्छौँ, होइन। उहाँहरूले चाहिँ आएर उपस्थित भएर चाहनुभयो भने त्यसको समाधान भनेको सामान्य सामान्य तरिकाले त्यो चाहिँ खारेज पनि हुन्छ।
चाहनु पर्यो।
खारेजका प्रक्रिया त छ, किनभने एउटा कम्पनी उसमा लिक्विडेसनमा जान्छ भने उसका लेनदेनका कारोबारहरू मार्केटमा धेरै हुन सक्छन्, त्यसको लागि प्रक्रियाहरू त छ, तर उहाँहरूलाई हेडेक हुँदैन। त्यसमा निश्चित फी लिक्विडेटर लिइसकेपछि लिक्विडेटरले सबै कामहरू गरेर आउँछ। त्यसमा त्यस्तो खारेजीको समस्या, त्यस्तो झन्झट भन्ने कुरा चाहिँ त्यो गलत कुरा हो। इभन तपाईँको प्रोपाइटरसिप पनि फर्म पनि त बन्द गर्नलाई झन्झटै छ नि, त्यति इजी त हुँदैन। त्यहाँ पनि तपाईँको चाहिँ ट्याक्समा गएर चाहिँ प्यानमा गएर बन्द गर्नु पऱ्यो, वाणिज्यमा पनि बन्द गर्नु पऱ्यो, होइन। बन्द त सबै ठाउँमा गर्नलाई झन्झटै हुन्छ।
जस्तो यो केसमा अलिकति फरक, जस्तो एउटा जस्तो 25 जना जति मान्छे मिलेर कम्पनी खोले, कम्पनी खोलिसकेपछि कम्पनी सञ्चालन भएन, तर उनीहरूको 2 जना अथवा 1 जना मान्छे चाहिँ विदेश छन् भने जस्तो अरू सबै कम्पनीमा पुगेर पनि त्यो एक दुईजना, दुई तिनजना अथवा थोरै मान्छे पनि भएनन् भने पनि के हुन्छ? जस्तो त्यो खारेजी त्यसको चाहिँ कस्तो खालको हुन्छ?
त्यसमा चाहिँ यस्तो हुन्छ सर, अब लिक्विडेटरको लागि नियुक्तिको लागि भनेर एउटा चाहिँ साधारण सभाले लिक्विडेटर नियुक्ति गर्न सक्छ, होइन। अब साधारण सभामा 100% मान्छे हुनुपर्छ भन्ने कुरा त होइन, होइन। साधारण सभाले जाने भएर निर्णय गरेर लिक्विडेटर हायर गरिसकेपछि त ती मान्छेहरू बाहिरै भए पनि उसको लेनदेनका कुराहरू त्यो उसको खातामा चाहिँ जाने भयो अथवा लिक्विडेटरको सँगै राख्ने भयो उसले, होइन। जबसम्म त्यो व्यक्तिहरू चाहिँ व्यक्तिहरूको खाताहरू रहन्छ, उसको पर्सनल एकाउन्टहरू अथवा कुनै कुराहरू त हुनु पऱ्यो नि त, पैसा त लिक्विडेटरले त दिनु पऱ्यो, फिर्ता उहाँको एकाउन्टमा हाल्नु पऱ्यो, सेयर होल्डरको एकाउन्टमा भनेपछि उहाँहरू नभए पनि त्यो केही फरक चाहिँ पर्ने होइन, होइन। तर दर्ता खारेज गर्नेको हकमा चाहिँ उहाँहरू बाहिरै विदेशमै भए पनि अथवा स्वैच्छिक खारेजीकै हकमा पनि बाहिरै भए पनि विदेशमा नेपाली दूतावासहरू छ, नेपाली दूतावासमा गएर उहाँहरूले चाहिँ एउटा चाहिँ बिक्रीमा अथवा कुनै कुरामा शनाखतमा त्यहीँ गएर उहाँको अगाडि उभिएर सही लाउनु पऱ्यो, शनाखत गर्नु पऱ्यो, त्यो पेपर यहाँ पठाउनु पऱ्यो, त्यो दूतावासबाट चाहिँ त्यो भेरिफाई हुन्छ।
प्रक्रिया गर्नु पर्यो। ए
अनि अर्को कुरा के छ भने पालिकाको अध्यक्षले पनि यसलाई भेरिफाई गरेर पठाउन सक्नुहुन्छ, उहाँहरू यहीँ आउनुपर्छ भन्ने छैन।
ए उहाँलाई पनि त्यो अधिकार उहाँलाई छ
हरेक वडा वडाको अध्यक्षहरूलाई पनि त्यो अधिकार छ।
भनेपछि उहाँलाई भएको अधिकार चाहिँ उहाँले
उहाँले चाहिँ उहाँको अगाडि उहाँले चाहिँ यो चाहिँ के अरे खारिज गर्नुको लागि उहाँ मन्जुर हुनुहुन्छ भनेर कुनै अधिकारीले भेरिफाई गरिदिनु भयो भने कम्पनी रजिस्ट्रारले त्यसलाई स्वीकार गर्छ।
भनेर जस्तो यहाँको भनाइमा जस्तो कार्य गरिरहेकालाई चाहिँ लिक्विडेटर पर्यो, कार्य नगर्नेको हकमा चाहिँ लिक्विडेटर नराखी गर्ने, तर उहाँहरू विदेशमा अथवा कहीँ टाढा हुनुहुन्छ भने पनि
हुनुहुन्छ भने पनि त्योबाट गर्न सकियो।
कि चाहिँ एम्बेसीबाट गर्नु पर्यो, कि चाहिँ वडा अध्यक्ष, कि चाहिँ पालिकाबाट गर्न सकियो।
एक्ज्याक्टली एक्ज्याक्टली गर्न सकियो।
भनेपछि अब यो कन्सल्टिङकै कुरो गर्दाखेरि अब हामीले भनौँ थप त्यस्तो जस्तो अब जो भनौँ न अन्यलको बिचमा हुनुहुन्छ अथवा नेपालमा त अब व्यवसाय गर्दा गर्दै पनि हरेक धेरै खालको चाहिँ डे वानदेखि नै हामी समस्यामै छौँ यहाँले भने जस्तो, किनभने हामी विकासोन्मुख राष्ट्रमा छौँ, हामीलाई धेरै कुराको होस भन्दा पनि बेहोसबाटै काम सुरु भइरहेको छ। अब यसरी हुँदै जाँदाखेरि चाहिँ यहाँहरूले त्यसरी गर्नु पर्यो भने चाहिँ यहाँहरूसँग चाहिँ ऊ जोडिनु पर्यो, आफ्ना समस्याहरू बताउनु पर्यो, त्यसपछिबाट जस्तो जे छ त्यसमा धेरै खालको जस्तो यहाँहरूले गरे जस्तो यस्तो कन्सल्टिङ जुन बिजनेस कन्सल्टिङ छ यहाँहरूले मात्रै गर्नुभएको छ कि काठमाडौँको सन्दर्भमा अरू धेरै छ
धेरै छ, धेरै हुनुहुन्छ, धेरै हुनुहुन्छ।
र अरू र यहाँहरूमा फरक के त?
अब यसमा फरक के छ भने हामी क्वालिटीमा विश्वास गर्छौँ, होइन।
हजुर,
क्लाइन्टलाई चाहिँ क्वालिटी सर्भिस दिनुपर्छ, अनि त्यो जुन टाइममा छ त्यो टाइममा हामीले दिनुपर्छ। अनि हामीसँग एउटा एमओयु हुन्छ, अरूले त्यसरी काम गर्दैनन्। हाम्रो रजिस्टर्ड कम्पनी छ, हाम्रो वेबसाइट छ, हाम्रो चाहिँ क्वालिटी पोलिसी छ, होइन। त्यो पोलिसी अन्तर्गत रहेर हामी काम गर्छौँ।
होइन। जस्तो यहाँ चाहिँ मार्केटमा तपाईँको जताततै कन्सल्टिङका त फर्महरू खुलेका छन् होइन, तर उहाँहरूले कसरी चलाउनु भएको छ उहाँहरूको विषयमा उहाँहरूले भन्ने कुरा हो।
हजुर हजुर।
हामी चाहिँ अलिकति मार्केटमा ट्रस्टवर्दी र जे बोल्छौँ जे गर्छौँ आजको लागि मात्रै होइन, हामी चाहिँ लङ टर्मलाई हाम्रो क्लाइन्टहरूलाई हामी सर्भिस दिने गरी हामीसँग चाहिँ एमओयु नै हुन्छ।
ए हजुर।
हामीलाई जिम्मा दिइसकेपछि कम्प्लायन्सको पार्टमा उहाँहरूलाई टाउको दुखाइको विषय हुँदैन। हामीसँग एमओयु भयो भने हामी उहाँहरूको फर्मलाई के के गर्नुपर्छ, कानुनी कुराहरूदेखि लिएर गएर ट्याक्सका कुराहरू, भ्याटका कुराहरू, अब अरू केही सपोर्ट, लिगल सपोर्टहरूको कुराहरूमादेखि लिएर गएर बिजनेस प्रोजेक्सनदेखि लिएर गएर प्रपोजलहरूदेखि लिएर गएर होइन, हरेक कुराहरूमा हामी सपोर्ट गर्छौँ उहाँहरूलाई। त्यसको चाहिँ हामी मिनिमम हाम्रो चाहिँ एउटा चाहिँ फी हाम्रो तोकिएको छ। त्यो तोकिएको फीभन्दा बाहेक हाम्रो टिमले थप त्यस्तो चिटिङ गर्ने काम हामीबाट हुँदैन। हाम्रो चाहिँ तोकिएको छ फीहरू, त्यो तोकिएको फी नै जोसँग गएर त्यहाँ टिममा हाम्रो बिजनेस डेभलपमेन्ट हब भन्ने एउटा चाहिँ कम्पनी हाम्रो हो, त्यो भित्र रहेका स्टाफ होस् अथवा त्यहाँ म्यानेजमेन्टमा बस्ने मान्छेहरूले पनि मैले जे भन्छु उहाँहरूले पनि त्यही भन्ने हो। हाम्रो त्यो चाहिँ बढी घटी अब मान्छे हेरेर भन्ने कुरा हुँदैन। काम अनुसार हाम्रो चाहिँ कामको जब हाम्रो चाहिँ हुन्छ, जब अनुसारको हामी चाहिँ त्यहाँ तोकिएको फी छ, त्यो फी अनुसार हामी काम गर्छौँ।
भनेपछि त्यो हजुर, त्यो चाहिँ नेपाली सन्दर्भमा रिजनेबल छ, अहिले रिजनेबल छ, त्यस्तो ऊ छैन।
रिजनेबल, एकदम एकदम रिजनेबल छ।
हजुर
हामी त्यसरी सर्भिस दिइरहेछौँ।
हजुर। भनेपछि अब श्याम सर, यसरी यहाँले भनौँ न मुलुकलाई यसरी योगदान गर्दै गर्दाखेरि चाहिँ अब मैले यहाँलाई केही नसोधेको र सोध्न बिर्सेको र यहाँले भन्नुपर्ने त्यस्तो चाहिँ विशेष विषय छ भने त्यो नि सेयर गरिदिनु।
विशेष गरी मैले अब के भन्छु भने हाम्रो नेपाल यस्तो देश हो जुन देशमा सम्भावना धेरै छ, व्यावसायिक सम्भावना पनि धेरै छ, तर हामीले त्यो सम्भावनाहरूको पहिचान गर्न सकेका छैनौँ। हामीसँग मेहनत गर्ने पनि हामीसँग धेरै, हामी नेपाली मेहनती छौँ, विदेशी अरू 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 देशका भन्दा हामी धेरै मेहनती छौँ, तर हाम्रो मेहनत हामीले चिनिरहेको छैनौँ, हामी कुन ठाउँमा मेहनत गरेका छौँ भन्ने कुरा होइन। अब यसको रिजन भनेको एउटा त सरकारको तर्फबाट पनि, सरकारले पनि यसमा पोलिसी मेकिङको ठाउँहरूमा, नीति निर्माण तहमा उहाँहरूले पनि अलिकति चाहिँ प्रयास गर्नुपर्ने हुन्छ। र नेपाली जनता अहिले जस्तो बाहिर गइरहेका छन्, विदेशमा भौतारिरहनु परेको छ, अरूले म्यानेजमेन्ट गरेको ठाउँमा गएर नेपालीले काम गर्न सक्ने भयो, नेपाली आफैले म्यानेजमेन्ट गरेर गर्न सक्ने भएन। यो कुरा त देखिएकै कुरा हो। किन अर्कोले बनाइदिएको देश बनी बनाऊ देशमा हामी जान तयार छौँ, अरूले बनाइदिएको कम्पनीमा गएर काम गर्न हामी एकदम सक्षम छौँ, एकदम मेहनती नेपाली भनेर एकदम विश्वबाट चाहिँ कहलाइएको छ।
कहलिया छ।
तर हामी आफैले म्यानेज, न देश म्यानेज गर्न सकेका छ, न व्यवसाय राम्रोसँग म्यानेज गर्न सकेका छौँ, न हामीले हाम्रो घर नै म्यानेज गर्न सकेका छौँ। त्यसको रिजन भनेको के हो भने हामी म्यानेजमेन्टमा कमजोर छौँ। म्यानेजरियल पक्षमा चाहिँ अलिकति अगाडि बढेर व्यवसायमा अगाडि बढ्ने हो भने नेपालीको भविष्य सुन्दर छ, सुरक्षित छ होइन। हामी यो यस्तो राम्रो देवभूमि नेपाल एउटा चाहिँ स्वर्गको टुक्रा भन्छ, यस्तो देशको नागरिक आज चाहिँ विभिन्न देशहरूमा विभिन्न देशका गल्लीमा भौतारिएर हिँडेका नेपालीहरूलाई यो देशमा फेरि फर्काउनको लागि चाहिँ देशको सरकार, यहाँको चाहिँ कर्मचारीहरू र हामी जस्ता नागरिक जो छौँ देशमा केही गर्नुपर्छ भन्ने साथीभाइहरू सबैजनाले सपोर्ट गर्यो भनेदेखि एउटा विदेशीहरू नै यहाँ आएर लगानी गर्न सक्ने अवस्था रहन्छ। नेपालीले मात्रै होइन, विदेशीले पनि यहाँ लगानी गर्न सक्छन् र नेपालको उज्जवल भविष्य छ। हामी त्यसरी हतोत्साहित हुनु हुँदैन। हामीले चाहिँ आफ्नै प्रयास गरौँ, देशलाई चाहिँ बनाउनुपर्छ। समाजलाई चाहिँ हाम्रो जुन पहिलाको समाज थियो त्यो क्लासिकल जुन समाज छ त्यही समाजमै राख्नुपर्छ। हामी विदेशी समाज जस्तो बन्नु हुँदैन। हाम्रो नेपाली समाज नेपाली समाज जस्तै हुनुपर्छ होइन। नेपाली कल्चर, नेपाली सिप, हाम्रो भएको रिसोर्स, हामीसँग भएका जडीबुटी, खानी, यी कुराहरूलाई हामीले चाहिँ उपयोग गर्नुपर्छ। हाम्रो हरियो वन नेपालको धन भनेको छ, त्यो वनलाई चाहिँ हामीले चाहिँ हाम्रो चाहिँ आम्दानीको स्रोत बनाउन सक्नुपर्छ। त्यो भएमा अवश्य पनि हरेक व्यवसायीहरू यहाँ चाहिँ सफल हुन्छन्। व्यवसाय सफल हुनु भनेको यहाँ रोजगारी सिर्जना हुनु हो। रोजगारी सिर्जना हुने बित्तिकै विदेशीमा नेपालीहरू जानु पनि पर्दैन, होइन? आफ्नै परिवारसँग बस्न पाउँछन्, आफ्नै दाजुभाइ साथीभाइसँग बस्न पाउँछन्, आफ्नै घर आँगनमा बस्न पाउँछन् भन्ने लाग्छ मलाई चाहिँ, होइन? त्यसैले हामी चाहिँ अब सकेसम्म हाम्रो तर्फबाट व्यवसायीहरूलाई हामीले दिने सल्लाह सुझावहरूमा हामी हर समय हामीले निःशुल्क परामर्श सेवाको व्यवस्था गरेका छौँ। परामर्श सेवाको लागि निःशुल्क छ। चिया कफीको साथमा हामी परामर्श दिन्छौँ। यही हो हाम्रो तर्फबाट चाहिँ हुने चाहिँ। अब मैले यति नै भने।
आज हाम्रो स्टुडियोमा आएर यहाँले जुन फ्रन्टलाइन सोमा यो अमूल्य समय र अमूल्य विचार दिनुभएकोमा यहाँलाई हामी हाम्रो यो फ्रन्टलाइन सोको तर्फबाट चाहिँ मुरीमुरी धन्यवाद दिन चाहन्छौँ।
धन्यवाद, नमस्कार।
हस्, धन्यवाद।
फ्रन्टलाइन सोको साथमा South Western State College, Vasundhara, Kathmandu, Reliance International Academy, Saraswati Nagar, Chabahil, Kathmandu.